33.5 किलो सुन तस्करी र सनम शाक्य हत्या प्रकरण सम्बन्धी मुद्दामा 5 न्यायाधीशमाथि कारबाही सिफारिस गरिएको छ। उक्त मुद्दामा न्यायिक विचलन भएको आशंकामा छानबिन गर्न गठित समितिले बुझाएको प्रतिवेदनमा उच्च अदालत विराटनगरका तत्कालीन 5 न्यायाधीशमाथि कारबाही सिफारिस गरेको छ। प्रतिवेदनको पोको खोलियो। अध्ययन गर्दा 2 जनाको अवस्था गम्भीर खालेको छ। 3 जनालाई स्पष्टीकरण सोधेर केही न केही गर्नुपर्ने देखिएको छ, परिषदका एक पदाधिकारीले भने। एकजनालाई सचेत गर्नुपर्ने हुन सक्छ। छानबिन प्रतिवेदनमाथि छलफलका लागि मंगलबार न्याय परिषद बैठक बसेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको निर्देशन अनुरूप पदाधिकारी बैठक डाकिएको हो। न्यायाधीश छानबिनका लागि न्याय परिषदले गत चैत्र 25 गते सर्वोच्चका न्यायाधीश केदार प्रसाद चालिसेको अध्यक्षतामा न्यायाधीश मीरा खड्का र विश्व प्रसाद श्रेष्ठ सदस्य रहेको समिति गठन गरेको थियो। चालिसे समितिले अघिल्लो साता प्रधान न्यायाधीश समक्ष प्रतिवेदन बुझाएको थियो। सुन तस्करीका अभियुक्तको सुनवाई प्रकरणमा संलग्न उच्च अदालत विराटनगरका तत्कालीन मुख्य न्यायाधीश डाक्टर कुल रत्न भुर्तेल, न्यायाधीशहरू नागेन्द्र लाभ कर्ण, सारङ्गा सुवेदी, धीरबहादुर कार्की, उमेश राज पौडेल, उमेश कुमार सिंह, जनक पाण्डे र साधुराम सापकोटालाई परिषदमा तानिएको थियो। यीमध्ये न्यायाधीश कर्ण र पौडेल अवकाश भइसकेका छन्। प्रतिवेदन लामै छ, मोटामोटी छलफल सकिएको छ। बुधबार मात्र निर्णयको माइन्युटमा हस्ताक्षर हुन्छ, स्रोतले भन्यो। सुन तस्करीका अभियुक्त र सनम शाक्य हत्या प्रकरण सम्बन्धी मुद्दामा भएको आदेशमा असंगति देखा परेपछि यी न्यायाधीशहरूलाई न्यायिक जिम्मेवारीबाट अलग गर्दै परिषदमा हाजिर गराइएको थियो। छानबिनका लागि सुरुमा सर्वोच्चका न्यायाधीश ईश्वर खतिवडा संयोजकत्वको समितिलाई जिम्मा दिएको थियो। खतिवडा समितिले 45 दिन लामो अनुसन्धानपछि सुन प्रकरणमा बृहत छानबिनका लागि परिषद समक्ष प्रस्ताव पेश गरेको थियो अनि चालिसेको नेतृत्वमा अर्को शक्तिशाली समिति बनाइएको हो। मुद्दाका सबै पक्षमाथि बृहत जाँचबुझ गर्नुपर्ने अवस्था देखिएको भन्दै खतिवडा समितिले प्रस्ताव गरेको थियो। त्यसपछि गठित चालिसे समितिलाई न्याय परिषद ऐनको दफा 19 बमोजिम जाँचबुझ ऐन अनुसारकै अधिकार प्रयोग गर्न अख्तियारी दिएको थियो। समितिले सुन सम्बन्धी मुद्दामा तथ्य प्रमाण आदेशमा अपनाइएको मापदण्ड, मुद्दाको प्राविधिक पक्ष सबै केलाएर अध्ययन अनुसन्धान गरेको हो। जाँचबुझका क्रममा चालिसे समितिले विवादित र न्यायाधीशलाई डाकेर सुनवाईको मौका दिएको थियो। सबैलाई होइन, केहीलाई कारवाही चलाउनु पर्ने सुझाव प्रतिवेदनमा छ, स्रोतले भन्यो। सुन तस्करी प्रकरणमा पक्राउ अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा राख्न मोरङ जिल्ला अदालतले दिएको आदेश बदर गर्दा कानुनी असङ्गति र बेमेल देखिएपछि न्यायाधीशमाथि छानबिन सुरु भएको थियो। छानबिनका क्रममा विवादित मुद्दामा सबै तथ्य परिषदमा खिचिएको थियो। सुन तस्करी प्रकरणमा प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालय मोरङले चोरी, पैठारी, संगठनिक अपराध र कर्तव्य ज्यान गरी 3वटा मुद्दा चलाएको छ। परिषद प्रवक्ता मानबहादुर कार्कीले छलफल भए पनि सहमति सहितको माइन्युट हुन बाँकी रहेको बताए। बुधबार कुनै निर्णय आउन सक्छ, कार्कीले भने।